आज मिति 2082 चैत्र महिनाको 30 गते सोमबार। हजुरहरू स्पेसल गरी खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी नाइब सुब्बाको पनि इक्जामको लागि तयारी गर्दै बस्नुभएका र प्रदेशतर्फ सातवटै प्रदेशको यही वैशाख महिनामा हुने फर्स्ट पेपरको इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई नयाँ टपिक है, नेपालको शासन पद्धति र सरकार भन्ने टपिक छ, यो नयाँ टपिकबाट क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, यो नेपालको शासन पद्धति र सरकार भन्ने टपिकमा तपाईहरुले हेर्नुपर्ने भनेको संविधानमा रहेर एकदम डिटेलली हेर्नुपर्छ है, संविधानमा रहेर एकदम डिटेलली हेर्नुपर्छ। त्यसपछि तपाईको चाहिँ संघीय शासन प्रणाली सम्बन्धी पनि तपाईले यसै च्याप्टरमा है, यसै टपिकमा हेर्नुपर्छ। र त्यसपछि तपाईको चाहिँ राजनैतिक व्यवस्था, संघ प्रदेश र स्थानीय तह सम्बन्धी पनि तपाईहरुले क्वेसनहरू हेर्नुपर्छ है। र तपाईले यो फर्स्ट पेपरमा नेपालको शासन पद्धति र सरकार भन्ने टपिकलाई राम्रोसँग हेर्नुभयो, फर्स्ट पेपरमा राम्रोसँग यो टपिकलाई हजुरले पढ्नुभयो भने यसले सेकेन्ड पेपरमा पनि धेरै हेल्प गर्छ। हेर्नुहोस् है, सेकेन्ड पेपरमा पनि धेरै हेल्प गर्छ। त्यो भएर यो टपिक अलिकति इम्पोर्टेन्ट टपिक पनि छ है। अरू टपिकको तुलनामा हेर्ने हो भने यो टपिक अलिकति इम्पोर्टेन्ट टपिक, महत्त्वपूर्ण टपिक पनि हो। यो टपिकलाई मैले सकेसम्म डिटेलली प्र्याक्टिस गराउने कोसिस गर्छु युट्युबका विद्यार्थीहरूलाई सकेसम्म है। र आजको यो क्लासमा तपाईहरुलाई मैले यो पहिलो संविधान है, नेपाल सरकार वैधानिक कानुन 2004 है, यो पहिलो संविधान घोषणा त भयो तर लागू नभएको पहिलो संविधानमा रहेर केही क्वेसनहरू, एमसिक्यू क्वेसनहरू तपाईहरुलाई मैले आजको यस क्लासमा प्र्याक्टिस गराउँछु। त्यसपछि तपाईको चाहिँ यो दोस्रो संविधान, तेस्रो संविधान, चौथो संविधान, पाँचौं संविधान, छैठौं संविधान, सातौं संविधान गरी हामीले सातवटै संविधानको बारेमा हेर्छौँ है त। सातवटै संविधानको बारेमा हेर्छौँ। अलिकति फोकस भने हामीले अलिकति चाहिँ हामीले फोकस भनेको यो नेपालको संविधानलाई चाहिँ हेर्छौँ है, नेपालको संविधानलाई चाहिँ हेर्छौँ। ल हेर्नुहोस् त, लगभग विद्यार्थीहरू जोडिसक्नु भएको छ, सबैजनाले एकदम राम्रोसँग ध्यान दिएर हेर्नुहोला। र तपाईँलाई अन्तिममा मैले आज केही अफर छ है, क्लासको लागि केही अफर छ, त्यसको लागि पनि मैले थोरै तपाईँलाई चाहिँ जानकारी गराउँछु है। फी चाहिँ तपाईँको यो अफर हैन, तपाईँको चाहिँ भोलि नयाँ वर्ष है, त्यो भएर तपाईँको चाहिँ अफर लागिरहेछ, अफर तपाईँको चाहिँ स्टार्ट भइसकेको छ। त्यसको लागि थोरै मैले तपाईँहरूलाई अन्तिममा जानकारी गराउँछु। यो क्लासलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है, अन्तिमसम्म हेर्नुहोला। डिस्काउन्ट अफर पनि छ तपाईँको क्लासको लागि है, हामीले तपाईँको चाहिँ डिस्काउन्ट अफर राखिदिएका छौँ, त्यो चाहिँ मैले तपाईँलाई अन्तिममा जानकारी गराउँछु है। ल हेर्नुहोस् त, अब तपाईँलाई मैले नेपाल सरकार वैधानिक कानुन 2004 बाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। पहिलो क्वेसन हेर्नुहोला है। पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने नेपालको पहिलो लिखित संविधान कुन हो भन्ने क्वेसन छ। हेर्नुहोस् है, नेपालको पहिलो लिखित संविधान कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा अन्तरिम संविधान 2063, बीमा तपाईँको नेपाल अधिराज्यको संविधान 2015, त्यसपछि सीमा तपाईँको चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 र अप्सन डीमा छ नेपाल संविधान 2019। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको पहिलो लिखित संविधान है, नेपालको पहिलो लिखित संविधान लेखेर तपाईको चाहिँ लेखेर बनाइएको संविधान कुन हो त? नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 भन्नुभएको छ, अप्सन नम्बर सी है, अप्सन नम्बर सी। जानिराख्नु होला, सेकेन्ड पेपरमा धेरै हेल्प हुन्छ। हेर्नुहोस् यहाँबाट है, सेकेन्ड पेपरमा धेरै हेल्प हुन्छ, जानिराख्नु होला। नेपालको पहिलो लिखित संविधान भनेपछि नेपाल सरकार वैधानिक कानुन 2004 है त। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। अब क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा गरियो भन्ने क्वेसन छ। हेर्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन है, नेपालको पहिलो लिखित संविधान तपाईको चाहिँ 2004 कहिले घोषणा गरियो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2004 वैशाखको 15 गते, 2004 माघको 13 गते, 2005 तपाईको चाहिँ वैशाखको 1 गते र अप्सन डीमा छ 2004।
पुसको 10 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला है? यो क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्ने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस् सबैले है, सबैले। 2004 माघको कति गते? 13 गते। विक्रम सम्वत 2004 माघको 13 गते है, जानिराख्नु होला। नेपाल सरकार वैधानिक कानुन 2004 तपाईँको चाहिँ विक्रम सम्वत 2004 माघको 13 गते घोषणा गरिएको थियो है। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन है, वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने गरी घोषणा गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने गरी घोषणा गरिएको थियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2005 वैशाखको 1 गते, 2005 पुसको 30 गते, 2005 माघको 13 गते, 2005 साउनको 10 गते। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला है? यो क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपाल सरकार वैधानिक कानुन नेपालको पहिलो लिखित संविधान है कहिलेदेखि लागू हुने गरी घोषणा गरिएको थियो भन्ने क्वेसन। ल भन्नुहोस् त यसको राइट एन्सर। अप्सन नम्बर कति? अप्सन नम्बर ए भन्नुभएको छ विक्रम सम्वत 2005 है वैशाखको 1 गते देखि तपाईँको चाहिँ लागू हुने गरी घोषणा गरिएको थियो है, जानिराख्नु होला। अप्सन नम्बर ए भनेका सबैजनाले मिलाउनु भएको छ, मिस्टेक गरेकाले सच्याउनु होला है, मिस्टेक गरेकाले के गर्ने? सच्याउने। अनि त्यसै गरी क्वेसन नम्बर 4 हेर्नुहोस्। अब क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन 2004 को निर्माणमा सहयोग पुर्याउने भारतीय संविधानवाद को हुन् भन्ने क्वेसन छ। हेर्नुहोस् त, यसरी पनि क्वेसन सोधिन सक्छ हजुरहरूलाई। नेपाल सरकार वैधानिक कानुन 2004 को निर्माणमा सहयोग पुर्याउने भारतीय संविधानवाद को हुन् भनेर सोधिन सक्छ। अप्सन एमा हेर्नुहुन्छ भने वीर आर तपाईँको चाहिँ अम्बेडकर, तपाईँको चाहिँ बीमा हेर्नुहुन्छ भने श्री प्रकाश, त्यसपछि तपाईँको चाहिँ राम उग्र सिंह र तपाईँको चाहिँ रघुनाथ सिंह, त्यसपछि सीमा हेर्नुहुन्छ भने जवाहरलाल नेहरू र अप्सन डीमा हेर्नुहुन्छ भने गोविन्द बल्लभ पन्त। ल भन्नुहोस् त्यसको राइट एन्सर के हुन सक्ला है? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? सबैले मिलाउने कोसिस गर्नुहोस् त। ल यो क्लासमा बसेका सबैजनाले अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ है। श्री प्रकाश है, त्यसपछि तपाईँको चाहिँ राम उग्र सिंह र तपाईँको रघुनाथ सिंह है। तपाईँको चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 को निर्माणमा है बनाउँदै गर्दा तपाईँको चाहिँ सहयोग पुर्याउने भारतीय संविधान भनेपछि संविधानवाद भनेपछि तीनजना है, श्री प्रकाश, तपाईँको त्यसै गरी राम उग्र सिंह र तपाईँको रघुनाथ सिंह है, जानिराख्नु होला। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ, मिस्टेक गरेकाले सच्याइदिनु होला। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस्। अब क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने कार्यान्वयनमा नआई घोषणामा मात्र सीमित रहेको संविधान कुन हो भन्ने क्वेसन। हेर्नुहोस् त, कार्यान्वयन चाहिँ भएन हैन, लागू चाहिँ भएन, तर घोषणा मात्रै भएको संविधान कुन हो त? अप्सन एमा नेपाल संविधान 2019, बीमा अन्तरिम संविधान 2063, नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन डी नेपालको संविधान 2047। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस्। अप्सन नम्बर सी भन्नुभएको छ नेपाल सरकार वैधानिक कानुन 2004 है, नेपाल सरकार वैधानिक कानुन 2004 जानिराख्नु ल। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। अब त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 6 मा है, क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन 2004 मा कति भाग धारा र अनुसूची रहेका थिए भन्छ क्वेसन। हेर्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन 2004 मा चाहिँ कति भाग धारा र अनुसूची रहेका थिए भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला है। अप्सन एमा 5 भाग 60 धारा र 1 अनुसूची, बीमा तपाईँको 6 भाग 68 धारा र 1 अनुसूची, त्यसपछि सीमा तपाईँको 7 भाग 77 धारा 2 अनुसूची र अप्सन डीमा रहेको छ 4 भाग 64 धारा र 1 अनुसूची। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला है? जान्नुपर्छ। हेर्नुहोस् सेकेन्ड पेपरमा तपाईँले लेख्दै गर्दा रिटर्नमा है, रिटर्नमा लेख्दै गर्दा तपाईँले यसलाई पनि समेट्नुपर्छ, है, यसलाई पनि समेट्नुपर्छ। नेपाल सरकार वैधानिक कानुन हैन, नेपालको पहिलो लिखित संविधान हो, यसमा चाहिँ कति भाग, धारा र अनुसूची रहेका थिए त? ल भन्नुहोस् त। 6वटा भाग, 68वटा धारा र 1वटा अनुसूची है। ल अप्सन नम्बर बी भन्नुभएको छ, 6वटा भाग, 68वटा धारा र 1वटा अनुसूची रहेका थिए है। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 7 ले के भन्दैछ हजुरको भन्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन 2004 को व्यवस्था गर्न है, व्यवस्था गर्न वैधानिक सुधार समितिको गठन कहिले गरिएको थियो भन्ने क्वेसन छ। हेर्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन 2004 को चाहिँ व्यवस्था गर्न मिलाउनका लागि वैधानिक है सुधार समितिको चाहिँ गठन कहिले गरिएको थियो भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2004 वैशाखको 15 गते, 2005 वैशाखको 10 गते, 2003 माघको 13 गते, 2004 पुसको 20 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले ल मिलाउने कोसिस गर्नुहोस् त, पढ्नुपर्छ है, डिटेली पढ्नुपर्छ। अब सकेसम्म मैले तपाईँहरूलाई प्र्याक्टिस गराउने कोसिस गर्छु। यो सातवटै संविधानलाई चाहिँ मैले समेट्ने कोसिस गर्छु है, समेट्ने कोसिस गर्छु। ल प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस चाहिँ गर्नुहोस् है, प्र्याक्टिस चाहिँ गर्नुहोस् त। कहिले हुन सक्ला? 2004 वैशाखको 15 गते हो कि होइन? 2004 वैशाखको 15 गते है, जानिराख्नु होला। नेपाल सरकार वैधानिक कानुन 2004 को व्यवस्था गर्न है वैधानिक सुधार समितिको गठन भनेको तपाईँको विक्रम सम्वत 2004 वैशाखको 15 गते गरिएको थियो है, जानिराख्नु होला। अप्सन नम्बर ए हजुरको राइट एन्सर रह्यो। त्यसै गरी क्वेसन नम्बर 8 हेर्नुहोस्। अब क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने वैधानिक सुधार समितिका अध्यक्ष को थिए भन्ने क्वेसन हेर्नुहोस् है। वैधानिक सुधार समितिका चाहिँ अध्यक्ष को थिए भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने पद्म शमशेर जबरा, बीमा तपाईँको चाहिँ सिंह शमशेर जबरा, सीमा मोहन शमशेर जबरा, अप्सन डीमा श्री 5 त्रिभुवन। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? गठन तपाईँको 2004 हैन वैशाखको 15 गते गरियो है भने हो त्यसको चाहिँ अध्यक्ष को थिए त? यो वैधानिक सुधार समितिको गठन तपाईँको 2004 वैशाखको 15 गते गरे, अघि भर्खर हेर्नुभयो योभन्दा अघिल्लो क्वेसनमा भनेपछि है यसको चाहिँ अध्यक्ष को थिए त? को थिए ल भन्नुहोस् त? अध्यक्ष को थिए? सिंह शमशेर जबरा हो किन? सिंह शमशेर जबरा है, सिंह शमशेर जबरा जानिराख्नु होला। वैधानिक सुधार समितिका अध्यक्ष भनेपछि सिंह शमशेर जबरा है त। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 9 ले के भन्दैछ? वैधानिक सुधार समितिका सदस्य सचिव सुवर्ण शमशेर जबरा थिए भने सल्लाहकार को थिए त? सल्लाह दिने व्यक्ति को थिए त? अप्सन एमा हेर्नुहुन्छ भने भीमसेन थापा, बीमा तपाईँको चाहिँ कृष्ण प्रसाद भट्टराई, सीमा तपाईँको चाहिँ कुलनाथ लोहनी, अप्सन डीमा हेर्नुहुन्छ भने तुलसी गिरी। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला यसको राइट एन्सर भन्नुहोस् त? Option A B C D है, option number A B C D. वैधानिक सुधार समितिका सदस्य सचिव सुवर्ण शमशेर जबरा थिए भने है, थिए भने तपाईँको चाहिँ सल्लाहकार को थिए? कुलनाथ लोहनी हो कि होइन? भन्नुहोस् त, कुलनाथ लोहनी है, कुलनाथ लोहनी, अप्सन नम्बर सी भन्नुभएको छ है, अप्सन नम्बर सी भन्नुभएको छ। ल अब त्यसपछि हामी जान्छौँ तपाईँको नेपालको अन्तरिम शासन विधान 2007 मा है। नेपालको अन्तरिम शासन विधान 2007 मा गएर अब योबाट पनि थोरै तपाईँलाई एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने मैले प्रयास गर्छु। पहिलो क्वेसन हेर्नु होला, क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको दोस्रो लिखित संविधान कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको दोस्रो लिखित संविधान कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा नेपाल सरकार वैधानिक कानुन 2004, बीमा नेपालको अन्तरिम शासन विधान 2007, नेपालको संविधान 2015 र अप्सन डीमा छ नेपालको संविधान 2047। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? नेपालको दोस्रो लिखित संविधान कुन हो? लेखेर तपाईँको चाहिँ बनाइएको संविधान कुन हो त? ल भन्नुहोस् त। नेपालको अन्तरिम है शासन विधान 2007 भन्नुभएको छ। अप्सन नम्बर बी भनेका लगभग सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको अन्तरिम शासन विधान 2007 नेपालको दोस्रो लिखित संविधान कहिलेदेखि लागू भएको थियो? अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2007 माघको 13 गते, बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2007 माघको 29 गते, सीमा 2007 तपाईँको चाहिँ चैत्रको 29 गते र अप्सन डी 2008 वैशाखको 1 गते। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला है? एकदम एक्टिभ भएर प्र्याक्टिस गर्नु होला है। क्लासमा बसेपछि प्र्याक्टिस गर्दै गर्दा एकदम एक्टिभ भएर सिरियस भएर है मजाले मेहनत गर्नुपर्छ। अप्सन नम्बर कति होला यसको राइट एन्सर? अप्सन नम्बर कति होला? अप्सन नम्बर बी भन्नुभएको छ विक्रम सम्वत 2007 माघको कति गते? 29 गते है। नेपालको अन्तरिम शासन विधान 2007 तपाईँको चाहिँ विक्रम सम्वत 2007 माघको 29 गते लागू भएको थियो है, जानिराख्नु होला। त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको अन्तरिम शासन विधान 2007 को घोषणा को द्वारा गरिएको थियो, कसले गरेका थिए त? हेर्नुहोस् है, नेपालको अन्तरिम शासन विधान 2007 भनेपछि नेपालको दोस्रो लिखित संविधान हो भनेर अघि भर्खर तपाईँलाई मैले भनिदिइसकेँ हो। यो संविधानको चाहिँ घोषणा तपाईँको चाहिँ घोषणा को द्वारा अर्थात् कसले गरेका थिए? अप्सन एमा पद्म शमशेर जबरा, बीमा राजा त्रिभुवन, सीमा राजा महेन्द्र, त्यसै गरी अप्सन डीमा हेर्नुहुन्छ भने सिंह शमशेर जबरा। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? हामीले नेपालको संविधानलाई हेर्दैछौँ है, नेपालको शासन पद्धतिलाई हेर्दैछौँ। ल यसको राइट एन्सर भनिदिनुहोस् त, यसको राइट एन्सर भनिदिनुहोस्। राजा त्रिभुवन हो, राजा त्रिभुवन, जानिराख्नु होला है त। त्यसपछि अब क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने यो पनि इम्पोर्टेन्ट क्वेसन है। नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूची रहेका थिए भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ कति भाग है, धारा र अनुसूची रहेका थिए? अप्सनहरू हेर्नुहोला, तपाईँको चाहिँ 7 भाग, 73 दफा, दफा भन्यो भने तपाईँको चाहिँ यो धारा नै हो है, एक अनुसूची। त्यसपछि तपाईँको चाहिँ 8 भाग, 73 दफा र एक अनुसूची, 8 भाग, 77 दफा, 2 अनुसूची, 5 भाग, 65 दफा र एक अनुसूची। ल भन्नुहोस् त्यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? Option ABCD, option ABCD, option A भन्नुभएको छ 7वटा भाग है, 73वटा दफा र एकवटा अनुसूची है, एकवटा अनुसूची रहेका थिए नेपालको अन्तरिम शासन विधान 2007 मा है, जानिराख्नु होला। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ? नेपालको पहिलो लागू है भएको संविधान कुन हो भन्ने क्वेसन एकदम इम्पोर्टेन्ट। नेपालको पहिलो लागू भएको संविधान, नेपालको पहिलो लागू भएको संविधान। अप्सन एमा नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपालको संविधान 2015, नेपालको संविधान 2047 है। ल भन्नुहोस् त्यसको राइट एन्सर के हुन सक्ला है, जान्नुपर्छ। अब तपाईँलाई नेपालको लिखित पहिलो लिखित संविधान कुन हो भन्यो भने तपाईँको चाहिँ कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004 हो, अघि नै हेरिसक्नु भएको छ। त्यो तपाईँको चाहिँ यो घोषणा मात्रै भयो, जारी भएन, लागू भएन है, लागू भएन। अनि तपाईँको चाहिँ लागू भएको दोस्रो संविधान, तपाईँको चाहिँ लागू भएको पहिलो संविधान कुन हो भनेर सोध्ला। अब यसरी सोधियो भने तपाईँले के भन्नुहुन्छ? ल भन्नुहोस् है, ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? नेपालको अन्तरिम शासन विधान 2007 है। नेपालको पहिलो लागू भएको संविधान भनेको नेपालको अन्तरिम शासन विधान 2007, जानिराख्नु होला। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ है त। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन गरिएको थियो, कति पटक मिलाइएको थियो भन्ने क्वेसन। अप्सन एमा 4 पटक, 5 पटक, 6 पटक, 7 पटक। नेपालको अन्तिम तपाईँको चाहिँ अन्तरिम शासन विधान 2007 चाहिँ कति पटक संशोधन गरिएको थियो, कति पटक मिलाइएको थियो? ल भन्नुहोस् त, कति पटक, कति पटक? 6 पटक हो, 6 पटक है, 6 पटक। ल 6 पटक भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको अन्तरिम शासन विधान 2007 मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्था गरिएको थियो भन्ने क्वेसन है। नेपालको अन्तरिम शासन विधान 2007 मा हालको अहिलेको यो लोकसेवा आयोग छ नि, यो लोकसेवा आयोगलाई चाहिँ कुन नामले व्यवस्था गरिएको थियो? अप्सन एमा तपाईँको चाहिँ सिभिल है सर्भिस बोर्ड, त्यसपछि बीमा तपाईँको चाहिँ पब्लिक सर्भिस कमिसन, सीमा तपाईँको चाहिँ सिभिल सर्भिस कमिसन र अप्सन डीमा नेपाल सर्भिस कमिसन। ल भन्नुहोस्, यसको राइट एन्सर के हुन सक्ला? नेपालको अन्तरिम शासन विधान 2007 मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्था गरिएको थियो भन्ने क्वेसन भन्नुहोस् त। पब्लिक सर्भिस कमिसन हो, पब्लिक सर्भिस कमिसन PSC भन्छ क्या सर्टकटमा है, सर्ट फर्ममा PSC भनेपछि पब्लिक सर्भिस कमिसन है त। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको अन्तरिम शासन विधान 2007 कहिले खारेज भएको थियो? नेपालको अन्तरिम शासन विधान 2007 कहिले खारेज भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2012 माघको 1 गते, 2015 फागुनको 1 गते, 2018 असोजको 3 गते, 2019 फागुनको 7 गते। ल भन्नुहोस्, यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? यसको राइट एन्सर के हुन सक्ला? सबैले 2015 फागुनको 1 गते हैन, 2015 फागुनको 1 गते। ल तपाईलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। भोलिको क्लासमा चाहिँ नेपाल तपाईँको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 मा रहेर केही क्वेसनहरू तपाईहरूलाई मैले प्र्याक्टिस गराउँछु भोलिको क्लासमा। र थोरै तपाईलाई मैले यहाँनिर केही जानकारी गराउँछु है। आज यो तपाईँको डिस्काउन्ट अफर अर्थात् यो नयाँ वर्ष, भोलिदेखि नयाँ वर्ष लाग्दैछ हो, भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ। त्यसको लागि तपाईँको चाहिँ यो अफिसियल एजुकेसन इन्स्टिट्युटले केही अफर चाहिँ तपाईँको राखेको छ, केही अफर चाहिँ निकालेको छ। अब तपाईँको पहिले फी हेर्ने हो भने तपाईँको यो खरिदारको फर्स्ट पेपरको फी पहिले तपाईँको चाहिँ ओरिजिनल फी तपाईँको यो पहिले क्या तपाईँको यो अफर नहुँदै गर्दा पहिलेको फी भनेको हैन तपाईँको 1500 थियो, अहिले तपाईँको डिस्काउन्ट फी भनेको 1200 मात्रै छ है। तपाईँले भोलिसम्म जोइन गर्नुभयो, आज या भोलिसम्म तपाईँ चाहिँ यो क्लासमा है अफिसियल एजुकेसन इन्स्टिट्युटको क्लासमा जोडिनु भयो भने तपाईँले 1200मा फर्स्ट पेपरको तयारी गर्न पाउनुहुन्छ एक वर्षसम्म है, एक वर्षको फी हो। त्यसपछि अर्को तपाईँको नाइब सुब्बाको पनि फर्स्ट पेपरको एक वर्षको लागि कोर्स लिने हो, फर्स्ट पेपरको मात्रै है, फर्स्ट पेपरको मात्रै लिने हो भने 1200 लाग्छ। त्यसपछि सङ्गठित संस्थाको पनि अब तपाईँको चाहिँ भदौ असोजतिर कार्तिकतिर चाहिँ फर्स्ट पेपरको इक्जाम यो तपाईँको प्री क्वालिफाइङको चाहिँ इक्जाम हुन्छ हो, त्यसको लागि पनि तयारी गर्ने हो भने तपाईँको 1200 लाग्छ फर्स्ट पेपरको है, फर्स्ट पेपरको 1200 लाग्छ। विगत तपाईँको चाहिँ धेरै वर्षदेखि प्र्याक्टिस गराउँदै तयारी गराउँदै चाहिँ आइरहेको छ अफिसियल एजुकेसनले। अनि त्यसै गरी खरिदारको तिनवटै पेपरको कोर्स लिने हो भने तपाईँको चाहिँ यो ओरिजिनल फी भनेको 3500 थियो, अहिले तपाईँको डिस्काउन्ट अफर भनेको 3000मा है, 3000मा तपाईँ चाहिँ एक वर्षमा हामीसँगै बसेर तयारी गर्न पाउनुहुन्छ। त्यसपछि नाइब सुब्बाको पनि पहिले तपाईँको ओरिजिनल फी भनेको 3500 थियो, अहिले तपाईँको चाहिँ यो डिस्काउन्ट अफर भोलिसम्म मात्रै हो, 20% डिस्काउन्ट गरेर तपाईँको चाहिँ 3000मा तपाईँले एक वर्षसम्म हामीसँगै बसेर तयारी गर्न पाउनुहुन्छ। त्यसपछि यो प्रदेशतर्फ सातवटै प्रदेशको है, सातवटै प्रदेशको तपाईँको चाहिँ तिनवटै पेपरको यो खरिदार नाइब सुब्बा जसको भए पनि तिनवटै पेपरको तयारी गर्ने हो भने तपाईँलाई चाहिँ एक वर्षको लागि 3500 थियो पहिले, अहिले तपाईँको चाहिँ यो डिस्काउन्ट अफर चलेको भए 2 दिनसम्म तपाईँको 3000मा है। अनि लाइफ टाइम अफर पनि छ हामीसँग है, जागिरे नहुँदासम्म तपाईँले चाहिँ तयारी गर्ने हो हामीसँगै बसेर है, जागिरे नहुँदासम्म तयारी गर्ने हो भने तपाईँलेको फी भनेको 10,000 थियो है, पहिलेको फी भनेको 10,000 थियो र अब तपाईँको चाहिँ डिस्काउन्ट भोलिसम्म मात्रै हो यो फी भनेको है, पर्सिदेखि तपाईँको चाहिँ यही फी लागू भइहाल्छ, यो ओरिजिनल फी लागू भइहाल्छ, भोलिसम्म मात्रै यो डिस्काउन्ट फी भनेको 8,000मा है, 8,000मा तपाईँले चाहिँ हामीसँग बसेर जागिरे नहुँदासम्म पढ्न पाउनुहुन्छ। जागिरे भइसकेपछि बल्ल तपाईँ चाहिँ हामीबाट निस्केर जानुहुन्छ। जागिरे नहुँदासम्म तपाईँले चाहिँ हामीसँग 8,000मा पढ्न पाउनुहुन्छ तपाईँले चाहिँ यो डिस्काउन्ट अफरमा है। ल यो तपाईँको चाहिँ डिस्काउन्ट अफर भयो। भोलिदेखि नयाँ वर्ष पनि सुरु हुँदैछ, 2083 लाग्दैछ, अहिले तपाईँको 2082 छ आज, भोलि तपाईँको चाहिँ 83 लाग्दैछ। सबैलाई नयाँ वर्षको शुभकामना पनि, राम्रोसँग मेहनत गर्नुहोस् है। अब 2083 देखि चाहिँ एकदम राम्रोसँग मेहनत गर्दै जानुहोस् है। तपाईँलाई सफलताको निकै भन्दा पनि निकै शुभकामना। यदि क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। भोलिसम्म मात्रै लागू हुन्छ यो डिस्काउन्ट अफर भनेको। भोलिसम्म तपाईँले जोइन गर्नुभयो भने यो डिस्काउन्ट है फीमा चाहिँ तपाईँले क्लासमा डिस्काउन्ट फी सहित तपाईँ चाहिँ क्लासमा बस्न सक्नुहुन्छ भन्दै यति मैले तपाईँलाई यो तपाईँको चाहिँ नयाँ वर्षको है अफर चाहिँ तपाईँलाई मैले सेयर गरेँ, जानकारी गराइहालेँ। धेरैले पनि सोध्नु भएको थियो, मेसेज कल गर्नु भएको हुन्छ, त्यो भएर तपाईँलाई चाहिँ मैले यो राखिदिइहालेँ। यदि क्लासै लिने हो भने नम्बरमा सम्पर्क गर्नु होला है त। ल हवस् त, धन्यवाद, नमस्कार।